अब हामी यो पृथ्वी तलमा चाहिँ यहाँ हामी हेर्छौँ भने हुन त अब जनगणना अनुसार यहाँ कति यो पृथ्वीमा कति मान्छे छ, अब गन्ती भएको र मैले सुने अनुसार अब र त्यो मेरो जति जाने सुनेको छु 7 करोडभन्दा माथि अथवा बिलियन भनेको कति हुन्छ अङ्ग्रेजी पनि राम्रो जान्दिनँ म, त्योभन्दा माथि मान्छे छ भन्छ होइन। त्यो त जनगणनामा भनेको 7 बिलियन समथिङ भनेर मैले त्यहाँ देखेको थिएँ। तर गन्ती नभएको नागरिकता भएकोहरू अथवा परिचय पत्र भएकोहरू पो त्यति होला, नपरिचय पत्र भएको जङ्गलमा पनि छ अरे कति ठाउँमा, कति बाउआमा बिन भएकोले नागरिकता पाउँदैन, कति छ कति छ मान्छे होइन। त्यसमध्येको हामी हौँ, गन्तीमा छ भनौँ न, हामी यतिमा गन्ती गर्न सक्ने मान्छे छौँ। यो कुवेतमा पनि 40-42 लाख अथवा 40 लाखभन्दा माथि हामी जनसङ्ख्या मानिसहरू यहाँ कतिजना, यहाँभित्र हामी 40जना छैनौँ अझ यो सेवा गरिरहेकोमा। त यो हाम्रो निम्ति सौभाग्य हो, जसले ख्रिस्टलाई, जसले प्रभुलाई चाहिँ हामी उहाँलाई अपनाएका छौँ, उहाँका आगोमा आएका छौँ। किनभने यो वचनले लेखेको कुरा अनुसार नै हामी भेला भएको हो, उहाँको आज्ञा अनुसार हामी भेला भएको हो। र यो वचन भनिएको छ नि, यो जसले पढ्छ सुन्छ र पालन गर्छ त्यो धन्यको हो। किनकि यो प्रकाश पहिलो अध्यायको तिनमा पढ्नुहोस् त।
यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जसले जसले सुन्छ र यस लेखिएका कुराहरू पालन गर्छन्, ती धन्य हुन्, किनकि समय नजिकै छ।
नजिकै छ। किन नजिकै छ यो जानकारी गराउनु न पर्ला मैले। त अहिलेको हालत हेर्नुहोस्, कुवेतमा पनि यो असर छ, मैले अनुभव गरिरहेको छु, मैले थाहा पाइरहेको छु कि अहिले हाम्रो कम्पनीमा सामानहरू छैन, आएको दिन आयो आयो, नआएको दिन छैन। अहिले मैले आउँदै थिएँ, यहाँ भाइले, हाम्रो डोल भाइले मलाई आज अघि 12 बजी पछाडि मैले कल गरेको थिएँ। अब सामान आयो भने एक दिन बनाउनु पर्छ। हुन त एउटा मेरो मनको बहाना अनुसार जस्तै एउटा सामान आयो भने के गर्ने, अब भरे आउँदिनँ भन्नु पनि सक्दिनँ भनेर मैले एउटा चतुराई एक प्रकारको भनौँ न, बा आउनु सकेन भने छिटो जानु पऱ्यो भने त आउँदिनँ के भाइ भनेको। अब पहिल्यै म्यासेज गर्नुभएको छ, म सुतिरहेको हुन्छु, 5:40 को गएको, म 5:40 भन्नाले PM भनौँ न, दिउँसोको गर्नुभएको रहेछ म्यासेज चाहिँ मलाई। तर मैले चाल पाएँ, म उठेपछि मात्रै म चाल पाउँछु। कहिले कहिले म्यासेज भनेको म वहीँ पुगेर जब ड्युटीमा लाग्नु लाग्छु होइन, अब भनौँ न अफिस एरियामा पुगेपछि जब पेपरको काम हुन्छ त्यतिखेर म म्यासेज सबै हेर्दै त्यहाँ केही गर्नु पनि गर्छु। त्यतिखेर त्यहाँ हेर्दाखेरि मलाई चाहिँ ल आज यहाँ सेवामा यसो यसो है, ल भार उठाउनु पऱ्यो भन्नुभएको रहेछ, यो भागी लिनु पऱ्यो। अनि त्यतिखेर जवाब दिइनँ मैले, यसो थम्सअप र केही भोइस मेसेजहरू मात्रै पठाएँ। अनि फेरि आएर चित्त बुझेन, आयो घरमा आइसकेपछि अनि फेरि सुत्ने बेलामा सुतेको निन्द्रै लाग्दैन, अब के भन्ने होला, आउँदिनँ भन्ने कि आउँछु भन्ने, अब मनमा निन्द्रा त्यतिखेर लागेन र कौतुक कौतुक भएर फेरि आँखा त चिम्ला, आँखा त पुरा भित्रभित्र घुम्छ कि। अनि भनेको होइन, अरू कसैलाई अब हुनुहुन्छ होला भन्नु खोज्नु पनि मनमा आएन, है होइन कसो गर्नु भनेको, आउनुहोस् न आएर अब ड्युटी उताबाट जानु भनेपछि मैले नै भन्नु सकिनँ र आउनु आएँ। त मेरो लागि यो फाइदा कुरा हो, उहाँले उहाँको लागि भनेको होइन। त यहाँ प्रभुको उपस्थितिमा आउनु त राम्रो कुरा हो। ड्युटीमा त अब भोलि ड्युटी हुनसक्छ, भोलि पैसा पनि हुन सक्छ, भोलि यहाँनिर केही पनि हुनसक्छ। म त झन् भन्ने हो भने कुवेतमा त बाई बाई भनेर भिडियो बनाएको मान्छे होइन। त यहाँ छँदैछु, यहाँ बसेर केही कमाइ गरेँ, केही कुरा थपियो, केही कुरा मसँग भइरहेछ। त कम्पनीमा यो स्थिति भए पनि केही छैन, तर पनि वचनमै लेखेको कुरा हामीले पालन गर्छौँ। आफ्नो मालिकको पनि होइन, आफ्नो मालिकलाई पनि खुसी तुल्याउनु भन्ने कुरा हो होइन, त्यो पनि हामीले गर्नुपर्ने। अनि अघि हामीले आराधनाको वचनमा पनि सुन्दै थियौँ, यो वचन लिइरहँदाखेरि चाहिँ कस्तो मान्छेले चाहिँ यो के गर्नुपर्छ भन्ने कुराको केही कुराहरू चाहिँ मैले त्यहाँनिर पनि पाएँ। आज मलाई होइन, म त्यो यो पनि सोचेको थिइनँ कि आज प्रभुको सन्देश के चाहिँ कसो गर्ने होला भनेर म पुरै सोचाइमा यहीँसम्म आइपुगेँ म सोच्दा सोच्दै। अनि त्यही प्रभुको दासले भन्दै हुनुहुन्थ्यो अहिले त्यो भजन सङ्ग्रह 50:23, यो वचन यो प्रभुभोजमा लिनेहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यही गर्नुपर्छ। के गर्नुपर्छ भन्दाखेरि जसले आफ्नो चाल सुधार्छ। अनि चालको बारेमा हामी चाल पाउँछौँ भने यदि हामी एक व्यक्तिलाई हेर्छौँ यो नमुनाको रूपमा, यो के अरे वचन अनुसार चाहिँ कसलाई हेर्छौँ त, कस्तो हुनुपर्छ त यो खानुको लागि अथवा यो भागी हुँदै गर्दाखेरि त्यस्तो व्यक्तिलाई, त्यो नमुनालाई हामीले पनि त्यही पछ्याउँदै आएको, यही शिक्षा पछ्याउँदा कसलाई हामीले लिन्छौँ भने कसको कहाँ सेवा गर्छौँ? एल्सदाईमा। कसको दर्शनको कहाँबाट कुन कसो कसो हुँदै आउँदाखेरि हामीले एकजना व्यक्तिको नाम लिनु हुँदैन, भाइ भक्त सिंह। अनि कसको सेवामा? दानियलको। कसको सेवामा? फलानाको। अनि चाल सुधारेको व्यक्तिहरू अथवा प्रभुमा तल्लीन भएको व्यक्तिहरूको नाम हामीले लिन कति असल लाग्छ। आमा उहाँ जस्तो अब बडा समाज जस्तो अथवा उहाँले कस्तो उहाँहरूले अथवा हाम्रो अब कतिजना यहाँ हुनुहुन्न, हाम्रो पनि भोलि हामी पनि चाल सुधारिएकोमा हामी पनि उहाँ जस्तो नाम लिनेमा पर्नुको लागि पो हामी यहाँ तयार यो पक्का हुन आएको। यो चालको बारेमा हेर्नु त यहाँ एकजना व्यक्तिको नाम म जहिले याद गर्छु, अयुबको व्यक्ति जसले चाल सुधार्छ। चालको बारेमा त्यहाँ पहिल्यै अध्याय अयुबको 2-3 कि कतिमा छ त यो अयुबको बारेमा यहाँ छ। कस्तो हुनु अरे भनेर भन्दाखेरि पढिदिनुहोस् एकैदेखि।
उस देशमा अयुब र उनको परिवार।
हजुर
उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो।
हो,
अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे।
हजुर धन्यवाद। अनि अर्को पनि पढिदिनुहोस् साथसाथै, रोमी 12 आउनुहोस्, अनि हामी थोरै कुरा गर्छौँ। रोमी यहाँ 12 को नि एउटा थोरै मात्रै पढिदिनुहोस्, दुई मात्रै पढिदिनुहोस्
अनि यस संसारसित एकनासे नहोऊ।
ल, यतिमै ल। अब हामीले आफ्नो चालको बारेमा हामीले हेर्छौँ भने अयुब कस्तो व्यक्ति? सिधा चाल, कहीँ पनि नढाँट्ने, एकदम फ्याक्ट सत्य कुरालाई चाहिँ पछ्याउँथे, खराबीबाट पनि अलग रहन्थे। खराबी भनेको कस्तो? संसारमा खराबी भन्ने कुरा हामीले सिकाउनु पर्दैन, नसिकाउने त्यसै आइजाने कुरा हो खराबी चाहिँ। अर्को कुरो यहाँ आयो संसारको सँग एकनासे। यो पनि मैले जोडेँ, किन जोडेँ त भन्दाखेरि हामी के संसारको सँग एकनासे कसरी हुन्छ भन्दाखेरि हाम्रो काम व्यवहार, हाम्रो अरूले अलिकति स्मार्ट केही पो बोल्यो के पो गर्यो भने सर्लक्कै त्यसको भाका त्यतापट्टि लाग्ने, अथवा हामीले हाम्रो बानी व्यवहार अलिकति हुन्छ नि, हाम्रो कति कुराहरू चाहिँ मिल्दोजुल्दो उसले गर्दा गरिहाल्ने। अघि मैले भाइले पनि कुरा गर्दा गर्दा मलाई त्यो कति कुरा याद आयो, भाइको सत्य कुरा हो त, सिधा कुरा। यहाँनिर प्रभुमा कुनै पनि कुराहरू चाहिँ गर्नुपर्छ भने कति कुराहरू चाहिँ हामीले बचाएर जोगाएर जोगिने, आफू जोगिने हिसाबले होइन है, यसरी सिधा कुरा गर्नुपर्छ कि हाम्रो चाल कस्तो छ आफूले चाल पाउनुपर्छ। यो अहिले भनेको हामीले यो हाम्रो शरीर चाहिँ प्रभुको स्वरूपमा आएको हुनुपर्छ कि जब हामी यहाँबाट लिन्छौँ भने हामी संसारले सहन सक्दैन। दाँतको बदलामा दाँत भन्छ नि यहाँ वचनमा, त्यस्तै त्यसलाई गाली गऱ्यो भने गालीको सट्टा गाली नै, अथवा उसले आफूलाई घुमाउरो तरिकाले काममा सताएको छ, उसलाई पनि घुमाउरो तरिकाले सताउने। अब एक नासे हामी त्योसँग भइएकै भएन। अनि उसले चाहे गाउँदा होस्, उसले चाहे बजाउँदा होस्, चाहे उसले केही कुरा भन्दा होस्, त्यो त्यहाँनिर चाहिँ अलिकति हामीलाई प्रभुको जनहरूलाई नसुहाउने कुराहरू बोलियो भने, गरियो भने, गऱ्यो भने त्यो चाहिँ संसारसँग एकनासे भएको होइन त। जस्तो कि हामी पल्टाउँदैनौँ, अब लामो जाँदैनौँ हामी, कि याकुब 3 अध्यायमा पुरै हेर्नुभयो भने हाम्रो यो बोली अथवा जिब्रो हाम्रो हामीले गर्ने हाम्रो जो पनि छ हाम्रो यो बताउने कुराहरूलाई बताइएको छ त्यहाँनिर। हामीले धेरै त्यो कुराहरूलाई हामी लम्बाइँदैनौँ। र यसरी नै हामीले यो आज यो पृथ्वी तलमा चाहिँ अघि मैले भन्दै थिएँ असङ्ख्य मानिसहरूमा हामी यतिजना मात्रै छौँ। यो प्रभुको प्रेमको कारणले यहाँ कसैले हामीलाई ल जाउँ है, ल प्रभु भोज हुन्छ आज, प्रभु भोज खायो भने त मोटाउँछ पो, प्रभु भोज खायो भने त पाप आजको आजै नै स्वर्ग गइन्छ भन्ने हिसाबले होइन। आफूलाई जाँच्नु, ठिकठाक बनाउनु, योसँग छ कि छैन भनेर तुलना गर्न आएको। अघि तपाईँहरूले वचन सुन्नुहुँदै गर्दा आराधना सुन्दै गर्नु तपाईँले तुलना गर्नुभयो होला, अब कस्तो मान्छेले धन्यवाद चढाउनु है भन्ने कुराहरूमा अघि आएको थियो। यो पनि स्वयं गरी कस्तो व्यक्तिले खाने हो भन्ने कुरा, अथवा यहाँ कोही व्यक्तिले भन्न सक्दैन कि म बिना गल्तीको छु, म एउटै पनि म पाप बिनाको दोष बिनाको छु भन्नु सक्ने कसैको हिम्मत छैन। जो एकजना व्यक्तिमा मात्रै थियो, जो प्रभु यीशुमा मात्रै। त हामी यसबाट सहभागी हुँदाखेरि हाम्रो जीवनलाई ठिकठाक बनाउने हो। यो एउटै कुरा हो, त्यो हो हामीले पश्चाताप पनि गर्नु अथवा आफ्नो चाल सुधार्दाखेरि चाल सुधार्ने तरिका अथवा नहुँदाखेरि हामीले त पश्चाताप अथवा हामीले क्षमा मागिन्छ। जबकि आराधनाको दिनमा एउटा हाम्रो यो पनि छ, एउटा दोधारको कुरा छ, एउटा हामीमा मैले यो सुनिरहेको भएको कुरा हुनाले यो किन ल्याएँ भने प्रार्थनाको आराधनाको सेवा, धन्यवादको सेवा कसरी प्रार्थना चाहिँ गर्नुभयो भन्ने कुराको यो भनौँ न कन्फ्युज एउटा मानिसमा त्यो एक प्रकारको कतिजना नबुझ्दाखेरि त्यस्तो पनि सुनिरहेको छु र कहिले कहिले त्यस्तो कुराहरू पनि मैले सुन्छु होइन। त यो हामी आफू अयोग्य अथवा म केही कुरामा अघि भाइले भन्दा भन्दा मलाई त्यो कुरा याद आएको थियो, यदि आफूले केही भुल आफूले गरेको हो भने आफूलाई थाहा भइहाल्छ आएर, त पश्चाताप गर्ने चाहिँ आराधनाको दिन यहाँ होइन, अथवा गर्नुभयो भने पनि तपाईँले यो अरू नयाँ हुनुहुन्छ नि, जति नयाँ आज प्रभु पाउनु भएकोहरू उहाँहरू झुक्किनुहुन्छ, आज चाहिँ प्रार्थना गर्ने पनि धन्यवाद चढाउने दिन पनि रहेछ भनेर होइन। तर गर्दा पनि यहाँ गर्न सक्नुहुन्छ, तर मनमा नै पश्चाताप गर्न सक्नुहुन्छ। जो सम्झना गर्नुभयो भने, जो तपाईँलाई केही कुरा म संसारसँग एकनासे भइरहेको छु, मेरो चाल सुध्रेको रहन्छ भन्यो भने तपाईँ हृदयमा तपाईँले मनमा नै यहाँ प्रभु भोजभन्दा अगाडि तपाईँले पश्चाताप गर्न सक्नुहुन्छ। तर यहाँ सुनाउनु भयो भने चाहिँ ए आज त प्रार्थनाको सेवा पनि रहेछ, आज नयाँलाई चाहिँ त्यस्तो लाग्न सक्छ। त यो किन भन्यो भने मैले यो सुन्दै आएको हुनाले थप गरेँ। अब यो नुहाको पालीमा हामी एक याद गर्छौँ, हाम्रो विश्वासीको नुहाको पाली यस्तै हामीलाई पनि आज हेर्नु त यो परिस्थिति हेर्दाखेरि अब कुवेतमा त्यो असर परेको छ, त्यस्तो भइरहेछ। अब भोलि यहाँ आयो भने हामी पनि यसै हुनुपर्छ। कस्तो हुनुपर्छ भन्दाखेरि हामी यो पुस्ता त्यो पुस्तामा चाहिँ नुहाको पाली पुस्तामा नुहा चाहिँ धर्मी थियो। नुहाको कारणले अथवा उनको कारणले परिवार सबै बाँचेको अथवा जहाजमा पसेको अथवा त्यो कुरा हेर्छौँ भने हामी त्यहाँ लामो लामो पनि जाँदैनौँ। अब के गर्छौँ त हामी, अब के गर्नु त भन्दाखेरि अब यसो हुँदै रहँदा हुँदै हो भने त चाल सुधार्ने कुरा त छैन, धेरै दोष पनि पाएँ भनेर पनि कन्फ्युज नहुनुहोस्। किनभने हामीलाई त्यो आज्ञा अनुसार नै हामीले वचन पालन गर्नुपर्ने हो। त्यो प्रकाश 2:5 पनि पढिदिनुहोस् त, अनि हामी छोटो गर्छौँ। अब समय पनि हामीसँग एकदम कम भएकोले गर्दा।
यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर।
हो हो
नत्र भने म चाँडै तिमीहरू कहाँ आउनेछु र तिमीहरूले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यस ठाउँबाट हटाइदिनेछु।
हो, मैले काहीँ काहीँ मेरो जीवनमा पाएको छु। मैले पनि आज काम गर्यो यो किचनमा चाहिँ भन्नाले यो किचन क्षेत्र अथवा खाना पकाउने क्षेत्र चाहिँ एकदम तातो मात्रै होइन, बहुत तातो, कोही असल बोल्न जान्दैन, नरिसाउने एकदम नम्र भनेको त कोही पनि हुँदैन। अलिक ढिलो भयो भने त अब अथवा के भयो भने बाहिरकोले भित्रकोले, भित्रकोले बाहिरको, ठुलोले सानोले, सानोले ठुलोलाई, अथवा भाँडा पछार्नेले पुनी पछार्छ, पुनी पछार्नेले डाडु पछार्छ होइन। यस्तो तातो ठाउँ हो। अनि यसै कारण म पनि कहिले कहिले सम्झिन्छु, जब म पनि यो सम्झिन्छु उनीहरूसँग एकै खालको भयो भने त म होइन, अथवा उनीहरूसँग भयो भने त म प्रभुबाट शरीरबाट कसरी लिने, मलाई पनि पछुतो लाग्छ। जब रुममा आउँछु, जब प्रभुको चरणमा म आफूलाई ल्याउँछु। अनि त्यसै कारणले अब त्यसो हुँदा हो भने त मैले कहिले प्रभुको शरीर यो रोटीबाट, यो प्यालाबाट अथवा यो प्रभुको शरीरबाट सहभागी हुनु मौका पाएन। यो कुराले गर्दाखेरि खाएन भने जीवन छैन। यो कुरा सत्य हो। यो प्रभुको वचन चाहिँ, उहाँको वचन चाहिँ शुद्ध छ, सत्य छ। यो हितोपदेश 30 अध्यायको 5 छ। र अर्को कुरो यहाँ त्यसो हो भने यहाँ यो वचन आउनु त जीवन छैन भन्ने कुरालाई चाहिँ हामीले हेर्नै पर्छ। यो पहिलो यूहन्ना सुसमाचारको पुस्तकमा आउनुहोस् त। यहाँ यूहन्ना सुसमाचार पुस्तकमा 53 देखि पढिदिनुहोस्।
तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसका पुत्रको मासु खाएनौ र उनको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन छैन।
हो हो छैन, हजुर, यति, हजुर
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउनेछु।
हजुर हजुर, अनि
किनकि मेरो मासु साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो।
हो, हजुर
जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ ऊ ममा रहन्छ अनि म उसमा।
हजुर, ल धन्यवाद। अब यो संसारसँग एकनासे भएर हाम्रो उठाइ बसाइ, लय खुवाइ र हरेक कुरो चाहिँ संसारसँग अलिक अलग्गै देखिनुपर्छ। विश्वासीलाई हेर्दा पनि यो चाहिँ अब अर्को झुन्डा, दुई झुन्डाको विश्वासी थिएछ, दुईवटा सेवक, दुईवटा चर्चमा जाने। एउटाले भनेको छ यो चाहिँ ओरिजिनल विश्वासी हो, चाहिँ डुप्लिकेट विश्वासी हो भन्नु अरे अविश्वासीले। मैले सुनेको एकजना उहाँ पहाडमा पनि अथवा एक ठाउँमा बाटोमा सुनेको थिएँ, यिनीहरू अलिक ओरिजिनल खालको विश्वासी हो, यिनीहरू चाहिँ अलिक कमसर खालको भन्दाखेरि कसरी भन्दाखेरि यिनीहरू खालेले चाहिँ रक्सी पनि छुँदैन, बाँड्दैन पनि होइन, त्यस्तो अन्तर त पनि मैले सुने देखाएको छु। अनि एउटा चाहिँ उनीहरू चाहिँ अलिकति कमसर खालको, उनीहरू चाहिँ डान्स पनि गर्ने ठाउँमा जान्छन्, उनीहरू चाहिँ रक्सी पनि केही किनेर दिइदिन्छन् होइन, तर उनीहरू चाहिँ नखाए पनि भनेर हो। त्यसरी चाहिँ तुलना पनि गरेको थिएन। के हामी पनि आज संसारले जाँदाखेरि हामी पनि ठिक हुनुपर्छ। हामी ओरिजिनल यहाँ भनिने मात्रै होइन, कार्यकारी पनि हुनुपर्छ। आज प्रभुको सन्देशले चाहिँ हामीलाई, हामी नै हो जो यहाँ, किन भन्दाखेरि वचनले भनेको कुरा पहिलो कोरिन्थीको दोस्रो कोरिन्थीमा छ, त्यो मान्छेले पढ्ने हामी हो भनेर। यहाँ पहिलो कोरिन्थीमा 3मै कि दोस्रोमा, दोस्रोको
दोस्रो 3 अध्यायको
3 अध्यायको 2 पद ल पढिदिनुहोस्।
तिमीहरू नै हाम्रा पत्र हौ, जुन हाम्रो हृदयहरूमा लेखिएको छ र सबै मानिसहरूद्वारा चिनिन्छ र पढिन्छ।
हो हो, हजुर हजुर। यसै कारणले सबैले मान्छेले पढिहाल्छन्, चिनिहाल्छन्, ओरिजिनल र डुप्लिकेट भन्ने देखिहाल्छ। हामीमा चाहिँ किनभने संसारसँग एकनासे हुनु हुँदैन। अब हामीले यो अब छोटो छोटकरी गर्छौँ, समय मैले धेरै लिएँ। अब त्यही हाम्रो हिब्रू 10:25 पढिदिनुहोस्।
र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ।
हो हजुर, आजको हजुर
अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, अनि उति नै बेसी हामी यसो गर्ने गरौँ।
देख्छौ समय हामी गर्ने गरौँ। समय आइरहेको छ। अब हामी भोलि यो प्रभुभोजन लिन सक्छ सक्दैन, अब मौका होला नहोला, त्यस कारणले हामी यसरी नै बेसी गर्ने गरौँ। हामी रहिरहौँ, उहाँसँगको सम्बन्धलाई राखिरहौँ। ल, यतिमै वचन राख्छु सबैलाई।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।